नमस्कार, कार्यक्रम पालिका संवादमा यहाँलाई स्वागत छ। पालिका संवाद जसमा हामी विभिन्न स्थानीय निकायमा के कस्ता किसिमका कामहरू भइरहेका छन्, विकास निर्माणका कामहरू भइरहेका छन्, यस सम्बन्धमा हामी कुराकानी गर्नको लागि अहिले स्थलगत भ्रमणमा रहेका छौँ र यसै क्रममा हामी प्रदेश नम्बर 2 मा भ्रमण गरिरहेका छौँ र यस क्रममा अहिले बारा जिल्लाको हामी प्रसौनी गाउँपालिकामा आइपुगेका छौँ र प्रसौनी गाउँपालिकाका अध्यक्ष भोला प्रसाद गुप्ताज्यूसँग हामी कुराकानी गर्ने जमर्कोमा रहेका छौँ। यति बेला सबभन्दा पहिले त म उहाँलाई कार्यक्रममा स्वागत गर्न चाहन्छु। अध्यक्षज्यू, यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
प्रसौनी गाउँपालिकाको बारेमा चर्चा गर्नुपर्दाखेरि यहाँले आफ्नो गाउँपालिकालाई परिचित गराउनु पर्दा यो कस्तो गाउँपालिका भनेर परिचित गराउनुहुन्छ?
अब यो प्रसौनी गाउँपालिका भनेको बारा जिल्ला गढीमाईको नामले चाहिँ विश्वमै प्रख्यात छ। यो वीरगञ्जदेखि पूर्वतिर र गढीमाई जाने बाटोमै त्यो मेन रोडमै पर्ने कलैया र वीरगञ्जको बिचमा पर्ने हाम्रो प्रसौनी पालिका हो भनेर भन्दाखेरि नेपालमा नै चारैतिर चिनिन्छ।
एकदम गढीमाईको कुरा गर्नुभयो, गढीमाई त विश्वमै चर्चित छ हैन।
हजुर, चर्चित हो।
यो कुराको हामीले अब अरू तर्फबाट चिनाउनु पर्छ, तर गढीमाईको त्यत्रो चर्चा भइरहँदाखेरि प्रसौनी गाउँपालिका भन्ने नाम चाहिँ अलिकति ओझेलमा परेको हो कि जस्तो लाग्दैन?
छैन, किनकि गढीमाई प्रवेश गर्नलाई वीरगञ्जबाट आएर जाँदाखेरि चाहिँ बारा जिल्ला छिर्ने बित्तिकै पहिला हाम्रो प्रसौनी पालिका नै आउँछ। त्यसले गर्दाखेरि ओझलमा परेको छैन र यसलाई अगाडि बढाउनलाई सबभन्दा ठुलो अहिले चाहिँ म आएदेखि नै यहाँ सञ्चालन भएको प्रसौनी पोलिटेक्निक इन्स्टिच्युट यहाँ सञ्चालनमा छ, जुन नेपालको कुनै कुनाबाट भन्दाखेरि प्रसौनी पोलिटेक्निक इन्स्टिच्युट भन्ने बित्तिकै हाम्रो प्रसौनी पालिका हाइलाइटेड नै देखिन्छ।
आफ्नो कामको हिसाबले पनि यसलाई पृथक बनाउन खोज्नु भएको छ।
एकदम, हजुर हजुर।
तपाईँ जननिर्वाचित भएर आउनुभन्दा अगाडिको प्रसौनी गाउँपालिका र तपाईँ आइसकेपछि अहिलेसम्मको यो 3-4 कार्यकाल सकाइसक्दाखेरिको अवस्थामा फरकपन के के देखे जनताले?
कुरो त तपाईँले गरिरहँदाखेरि बडा गजबको कुरो भन्नुभयो। अब म 4 वर्ष अगाडिको पालिका र आजको पालिकामा के कतिको फरक भयो, कस्तो किसिमको अनुभव भयो, यो मैले भन्नुभन्दा पनि त यो कुरो त जनताले बताउने हो। म आफू जनप्रतिनिधि भइरहँदा त सबै राम्रै भएको छ, पहिला यो थिएन अहिले गऱ्यौँ, पहिला यो थिएन अहिले गऱ्यौँ, यो चाहिँ मैले भन्ने राजनीतिक कुरोमा आउँछ। तर यसको त वास्तविक कुरो भनेपछि त यहाँको जनताले बताउने हो। अहिलेसम्म तपाईँको लगभग 20-22 किलोमिटर रोड ढलानै यहाँ भएको छ। प्रसौनी पोलिटेक्निक इन्स्टिच्युटले प्रसौनी पालिका नै पुरै देशमा चिनिएको छ, त्यस्तो चाहिँ काम भएको छ। यहाँ हाई स्कुल चाहिँ 10 क्लाससम्म सञ्चालनमा थियो, अहिले चाहिँ +2 सञ्चालन भइसक्यो। विद्यार्थीहरूलाई शिक्षाको क्षेत्रमा कति अगाडि बढाइया छ, यहाँ 10 बेडको अस्पतालको काम चाहिँ त्यहाँ भइराखेको छ। अब यो कुरोहरू मैले एक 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 कुरो बताइरहँदा पनि त यसले त जनतासँग एकचोटि सोध्नुभयो भने उहाँहरू कुरो बताउनुहुन्छ।
तपाईँ त यहाँनिर अब होइन, जनताले पक्कै पनि त्यो जनताको आवाज त हामी लिन्छौँ नै अरू विशेष कार्यक्रमहरूमा, तर पनि तपाईँले आफूले जनतालाई पनि केही बाचा कसम त गर्नुभएको छ चुनावमा आउनु अगाडि र लगायत फेरि तपाईँ शिक्षा क्षेत्रबाट आउनुभएको हुनाले पनि र तराईका विभिन्न भेग शिक्षामा अलिकति पिछडिएको समाजहरू धेरै रहेको छ।
एकदम एकदम, हजुर हजुर।
यो हिसाबले हेर्दाखेरि तपाईँले शिक्षा क्षेत्रमा के कस्ता नयाँ योजनाले गर्दाखेरि शिक्षालाई स्तर उन्नति गर्नेदेखि लिएर यहाँ जनचेतनाको लागिदेखि लिएर विद्यार्थीहरूको पढाइको लागि सहज वातावरण बनाउन कस्ता कस्ता योजनाहरू यहाँले लागू गर्नुभयो?
यसमा के छ, म शिक्षा क्षेत्रबाट नै आएको हुनाले विकास भनेको त मान्छेलाई मानसिक रूपले सचेतना दिने हो र स्कुलको अवस्था सुधार गर्दै मान्छेमा शिक्षा फैलाउने चाहिँ उद्देश्य हो। शिक्षा प्राप्त हुनु नै विकास हुनु हो, हाम्रो सोचाइ हो। त्यो हिसाबले आउँदाखेरि यहाँ अब सुरुमा हामी ल्यायौँ कि इङ्ग्लिस मिडियममा बोर्डिङ जस्तै हाम्रो सामुदायिक विद्यालयमा पनि पढाइ होस् र दुईवटा त्यस्तो विद्यालयमा स्ट्यान्डर्ड 2 सम्म कक्षा पनि सञ्चालन भइराखेको छ। सबै सामुदायिक विद्यालयमा ल्यापटप प्रोजेक्टर दिएर प्रोजेक्टरबाट पढाइ होस् भनेर त्यहाँ सञ्चालन गर्न लगाइया छ। तर हाम्रो यो गाउँ देहात हो, सबैतिर चाहिँ लाइनको व्यवस्था भएको छैन। जुन जुन ठाउँमा लाइनको व्यवस्था भएको छैन त्यहाँ अलिक गाह्रो भएछ, तर बाँकी ठाउँमा यहाँ जानुभयो तपाईँको बेङ्गासा माध्यमिक, नेरा मावि तपाईँको यहाँ खुटुवामा छ, नेरा मावि बेलैयामा छ। यो सबै विद्यालयहरूमा चाहिँ ल्यापटप प्रोजेक्टरले पढाइ भइराखेको छ। एक यता हो, विद्यार्थीहरूको एट्र्याक्सन सामुदायिक विद्यालयतिर होस् भनेर तपाईँको 8 कक्षा को परीक्षा चाहिँ पालिका स्तरीय चाहिँ लिने गरिया छ। पालिकामा आफै क्वेसन सेट गर्ने, आफै चाहिँ रुटिन बनाउने, आफै चाहिँ पुरै परीक्षा लिएर पालिका उत्तीर्ण उत्कृष्ट गर्ने 5 जना केटी र 5 जना केटालाई 8 कक्षाको उसलाई प्रोत्साहन गर्दै 5-5 हजार रुपियाँ दिएर 9-10मा उसको गार्जियनले उसलाई बढी पढाउन मन लाग्छ र त्यो चाहिँ एउटा विद्यार्थीमा पढ्नलाई हौसला बढाउँछ र कम्पिटिसनको हिसाबले बढी पढ्छन् भनेर त्यो चाहिँ ल्याइएको हो। त्यसपछि हाम्रो यो मधेसमा मान्छेहरू छोरीहरूले चाहिँ शिक्षामा त्यतिको ध्यान दिँदैनन्। अनि हामीले स्पेसली रूपमा 8 कक्षामा जब आउँछन्, जति छोरीहरू छन् यहाँ तपाईँको 8 कक्षासम्म सञ्चालन भएको 7वटा विद्यालय छ। सातै विद्यालयको सबै केटीहरूलाई चाहिँ साइकल वितरण गर्ने गरिया छ कि साइकल भयो भने उसको एउटा के हुन्छ, क्षमता आफै भित्र उसको बलियो हुन्छ, अनि रोडमा साइकल चलाएर गयो भने उसको हौसला बढ्छ र गार्जियनलाई पनि लाग्छ कि अब छोरीलाई त दिनौँ मैले स्कुल पुर्याउन जानु पर्दैन, ऊ आफै साइकल चढेर जान्छ। त्यसपछि तपाईँको त्यही विद्यार्थीहरू 10 कक्षामा आउँदाखेरि सी परीक्षा उत्कृष्ट भएका यस पालिकाको 5 जना बोइज र 5 जना गर्ललाई 25-25 हजार रुपियाँ नगद र त्यसपछि चाहिँ एउटा साइकल। त्यो बेला फेरि अब +2 पढ्न जानु पर्यो, अन्त जानु पर्यो, मन लाग्यो भने वीरगन्ज जान्छ, मन लाग्यो भने कलैया जान्छ, होइन भने हाम्रो पालिकामा पनि 2टा +2 विद्यालय छ, त्योमा उसले +2 पढ्न जानु पर्यो भने सजिलो हुन्छ। एउटा कुरो त भयो, तर अर्को के हुन्छ भने कम्पिटिसनको भावनाले पढाइमा उनीहरू बढी ध्यान दिन्छ, त्यो हिसाबले वितरण गर्ने गरिया छ। त्यसपछिको यो पालिदेखि हाम्रो पालिकाले ल्याएको छ कि गरिब र जेहेन्दार यस पालिकाको चाहे छोरी होस् चाहे बुहारी होस्, +2 पश्चात ग्रेजुएसन पढ्न चाह्यो भने उसको पुरै खर्च पालिकाले चाहिँ बेहोरेर शिक्षा हासिल गराउँछ। यस्तो किसिमको योजना हामी चाहिँ ल्याएका छौँ।
एकदमै राम्रो। जुन बुहारीलाई समेत पनि यो जुन योजनामा ल्याउनु भयो असाध्यै कुरा, जुन तराईमा जुन सोच्न पनि अलिकति अहिले पनि मुस्किल लाग्छ त्यो कुराहरू कि बुहारीलाई पढाउने या घरबाट बाहिर पठाउने भन्ने खालका कुरा, यहाँले आफै शिक्षा क्षेत्रको ब्याकग्राउन्ड भएको कारणले यो कुराहरू ल्याउनु भयो।
हजुर। हो।
र पछिल्लो समयमा अब शिक्षामा जुन अहिले यहाँले प्रोजेक्टरबाट पढाइ भनेर जुन टेक्नोलोजीको हिसाबले पनि रिच बनाउन त खोज्नुभयो, यद्यपि यो भइरहँदाखेरि कोभिडले समस्या गर्दाखेरि अब अलिकति अब इन्टरनेट माध्यमबाट चाहिँ पढ्नुपर्ने जस्तो अवस्था भइसक्यो, भौतिकभन्दा पनि अहिले चाहिँ भर्चुअल क्लासहरूको भन्दाखेरि यो किसिमले पछिल्लो समय कोभिडको महामारीको टाइममा शिक्षालाई यहाँनिर केही गतिविधिहरू गर्नुभयो या गर्नु भएन?
हजुर। हजुर। होइन, त्यसमा हामी गर्न सकेनौँ। मेरो एउटा कस्तो बानी छ भने नेताहरू जस्तो चाहिँ ठुलो ठुलो भाषण गर्ने बानी चाहिँ छैन। जे गरिया छ त्यही भन्ने हो, जे गरिया छैन त्यो चाहिँ भन्ने कुरो होइन। हाम्रो यो त्यो गाउँतिरमा चाहिँ तपाईँको नेटको त्यतिको सुविधा चाहिँ भइसकेको छैन। हालाकि यो पालिदेखि हामी पुरै वाडा नै नेट सञ्चालन होस् भनेर 5, 6, 7 नम्बर 3टा वाडामा यो वर्षदेखि सञ्चालन भयो। 4वटा वडा बाँकी छ जुन यो पालिमा चाहिँ हुन गइरहेछ। अब सातै वडामा नेट सञ्चालन भइसके पश्चात चाहिँ त्यो कार्यक्रम ल्याउने हो र गाउँघरतिर चाहिँ सबैसँग नेटको सुविधा नभएर चाहिँ कोभिडको बेला विद्यालयहरू बन्द नै थियो, सञ्चालनमा थिएन।
यो शिक्षाका कुराहरू अत्यन्तै महत्त्वपूर्ण हुँदाहुँदै स्वास्थ्यको कुरा पनि योसँग जोडेर आइ नै हाल्यो भने अब स्वास्थ्यको क्षेत्रमा यो जुन कोभिडको महामारी फैलिरहेको अवस्थामा यहाँ कोभिड सङ्क्रमितहरूलाई व्यवस्थित गर्नको लागि र आफ्नो जनताको स्वास्थ्य सुरक्षाको निम्ति कस्ता योजनाहरू अगाडि बढाएर मतलब स्वास्थ्यको दृष्टिकोणले सुरक्षित गर्नुभयो?
हजुर। आइन्छ। यस्तो त के छ भने हाम्रो नेपाल देश नै बाबा पशुपतिनाथको कृपाले चलिराखेको देश हो र हाम्रो पालिकामा पनि बाबा पशुपतिनाथको कृपा छ। म एउटा माने धर्मप्रति बढी आस्था नै राख्ने, बिहान पूजा गर्दाखेरि बाबा पशुपतिनाथसँग यही कुरा म भन्छु कि बाबा सबभन्दा पहिला यो त विश्वको कल्याण गर्नु कोभिडबाट, त्यसपछि चाहिँ हाम्रो देशलाई बचाइराख्नुहोस्, तर हाम्रो पालिकामा फर्कै नपर्ने गरी तपाईँ यहीँ आएर बसेर चाहिँ हाम्रो पालिकाको सुरक्षा गर्नुहोस् भन्ने हामी त्यो आस्थाको हिसाबले भयो।
आस्था राख्नु।
तर यो कोरोनाको महामारी सुरु हुने बेलादेखि नै, त्योभन्दा अगाडिदेखि नै पुरै पालिकामा चारैतिर आफ्नो तपाईँको माइकिङ गराएर प्रचार प्रसार गरेर मान्छेहरूमा सचेतनाको कामहरू चाहिँ गराइयो। ठाउँ ठाउँमा चाहिँ ड्रमहरू राखेर हात कसरी धुने, त्यहाँ साबुन दिएर, मास्क गाउँमा गाउँमा दिएर यसो यसो गरेर बच्न सकिन्छ भनेर आफै फेरि हेर्नु, यसको लागि मेरो पालिकाले खर्च पनि गरेको छैन। आफै टोल टोलमा गएर, गाउँ गाउँमा गएर आफू जनप्रतिनिधिहरू नै अब हामीले बाँच्नु पर्यो, जीवन बाँचे भने न पछि केही हुने हो।
ए
अनि त्यस हिसाबले गर्दाखेरि सबैजना चाहिँ बाबा पशुपतिनाथको कृपाले सुरक्षित भए। यो दोस्रो लहरमा चाहिँ केहीजना चाहिँ हताहत भएको छन्, दुई तिनजना। यसको लागि पनि हाम्रो पालिकाले व्यवस्था गरेको थियो। त्यो हताहत भएका कति 3 जना कि 4 जना हो, त्यसलाई क्रिया खर्च बापत 25,000 दरले पालिकाले सहयोग पनि गर्यौँ। तर बचिरहोस् भनेर सुरुमा हामी बेङ्गासा माध्यमिक विद्यालयमा क्वारेन्टाइन बनाएका थियौँ। क्वारेन्टाइनमा धेरैजना बसे पनि र त्यसमा कुनै किसिमको हताहत चाहिँ भएन। यो बेलामा पनि त हामीले आइसोलेसन समेतको डक्टर राखे नै बनाऊँ भनेर सोच राखेको, सबै तयार पनि गऱ्यौँ। तर त्यस्तो चाहिँ त्यसमा आएर बस्ने उपचार गराउने कोही मान्छे नै चाहिँ आएन, त्यस्तो चाहिँ अवस्था नै बन्न सकेन। त प्रचार प्रसारले र तपाईँको मानसिक सचेतनाले गर्दाखेरि चाहिँ यहाँ हाम्रो पालिका बचेको छ। त्यस्तै चाहिँ खासै त्यस्तो असर चाहिँ कोभिडको यहाँ परेन।
लगभग लगभग बोर्डरको नजिकको ठाउँ हो होइन, त्यो हिसाबले गर्दाखेरि कोभिड मात्र नभइकन अन्य पनि जति पनि यस्ता चाहिँ सरुवा रोगहरू आइपुग्छन् तब तब खतराको घन्टी बज्छ।
हजुर, बच्छ बच्छ।
भनेपछि त्यस्ता किसिमका कुनै पनि अरू किसिमका पनि यदि योभन्दा पहिला पनि प्लेग लगायतका विभिन्न आएका थिए, त्यो हुँदा पनि त्रासको वातावरण बन्छ।
हो,
अनि यस्तो किसिमका महामारीहरू आइरहँदाखेरिको अवस्थामा आकस्मिक रूपमा पूर्व तयारीहरू कुनै किसिमको त्यस्तो योजनाहरू बनाउनु भएको छ?
एकदम। हाम्रो कसो छ भने तपाईँको यो कोभिडको लागि मैले भने नि, हाम्रो एउटा 7वटा वार्डमा 3वटा अहिले चाहिँ स्वास्थ्य चौकीहरू छन्। त त्यस्तो किसिमको आभास हुने बित्तिकै सबै हाम्रो साथीहरूलाई, स्वास्थ्यकर्मी साथीहरू राखेर टोली गठन गर्छौँ। यो बेला पनि टोली गठन गरिएको थियो र त्यो टोली चाहिँ घर घर पुगेर कसैलाई ज्वरो आएको छ, कसैलाई टाउको दुखेको छ, कसैलाई खाँसी आएको छ भने त्यस्तोलाई चाहिँ घरमा पुगेर उसको अवस्था बुझेर त्यहीँ औषधि किटहरू चाहिँ वितरण गर्ने गरेका थियौँ। त्यस्तो हाम्रो हुने बित्तिकै अगाडि नै त्यो टोली चाहिँ बसेर अनि त्यस्तो टोली चाहिँ प्रचारण गरेर चाहिँ मान्छेलाई सचेत गराउँदै औषधि वितरण गर्दै गर्ने काम सुरुदेखि नै गर्दै गरेका छौँ। त्यसले गर्दाखेरि हाम्रो त्यस्तो किसिमको असर चाहिँ पर्ने छैन, छैन, छैन।
यो महामारी आउँदाखेरि त्यति आत्तिनुपर्ने अवस्था त फेरि छैन, किन अभ्यस्त छ यहाँतिर होइन यो कुराहरूमा।
एकदम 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 छ,
र तराईका भूभागहरू भन्ने बित्तिकै कृषि उपजको निम्ति पनि अत्यन्तै महत्त्वका साथमा हेरिन्छ।
एकदम एकदम।
यो गर्दाखेरि कृषि क्षेत्र र कृषकको हितको निम्ति यहाँले गर्नुभएका कामहरू के के रहेका छन्?
यहाँ त हेर्नु सबै क्षेत्रमा मेरो अलिकति बानी बिग्रेकै भनौँ जस्तो छ। सातै वडाका किसानहरूलाई बनाएर एउटा किसानहरूको चाहिँ समूह नै गठन गरिया छ र उहाँहरूको डिमान्डको हिसाबले चाहिँ काम हामी सुरुदेखि नै गर्ने गरेका छौँ। सबभन्दा ठुलो यहाँ सिँचाइको चाहिँ हाम्रो तराईतिर आवश्यकता पर्छ र सिँचाइमा चाहे तपाईँको प्रदेशबाट होस्, चाहे केन्द्रबाट होस्, चाहे पालिकाबाट होस्, चारैतिरबाट समन्वय गरेर चाहिँ यहाँ दुईवटा चाहिँ ठुला चाहिँ डिप बोरिङहरूको व्यवस्था भएको छ र दुईटा नदीहरूमा बाँध लगाएर चाहिँ सिँचाइको काम चाहिँ सञ्चालनमा छ, अहिले भइराखेको छ। चार्जर स्पेयर टङ्कीहरू चाहिँ वितरण गर्ने, सेले ट्युबवेल जुन जुन ठाउँमा त्यो सुविधा चाहिँ पुग्न सकेन त्यो ठाउँमा चाहिँ सेले ट्युबवेल, दुईवटा यहाँ चाहिँ सोलर पम्प, त्यस्तो किसिमको चाहिँ सिँचाइदेखि लिकन र हरेक बाली जब तपाईँको त्यसमा फल लाग्न सुरु गर्छ हाम्रो प्राविधिक चाहिँ हामी खटाउँछौँ, टोल टोलमा गएर कस्तो किसिमको रोग लाग्यो, के भयो, त्यो हिसाबले चाहिँ गरेर त्यसको के उपचार गर्न सकिन्छ गोष्ठी नै गराएर चाहिँ त्यस्तो सञ्चालन गर्दै आइराखेका छौँ। र ठाउँ ठाउँहरूमा चाहिँ अब यो धेरै मलको प्रयोग गरेर जमिनको उर्वरा शक्ति चाहिँ कमजोर भइराखेको छ। हामीले प्राङ्गारिक मल प्रयोग गरौँ भनेर तालिम गोष्ठीहरू चलाएर चाहिँ यहाँबाट 85% अनुदानमा त्यस्तो किसिमको प्राङ्गारिक मलहरू पनि वितरण गरेका छन्।
मल लगायत चाहिँ जस्तै बिउ बिजन र जस्तै अरू चाहिँ उपकरणहरूमा अनुदान दिने कुराहरू पनि छन्, विशेष गरी त्यो कुराहरू कतिको वितरण भइरहेको?
हजुर, छन्। हो, यहाँ एउटा तपाईँको दुईवटा चाहिँ पकेट क्षेत्र छ, एउटा चाहिँ ब्लक छ र त्यो ब्लक र पकेट क्षेत्रको त्यो एरियाको हिसाबले औषधिहरू, बिउ बिजनहरू, मलहरू पनि वितरण गरेको छ।
पशुपालन, विशेष गरी तराईमा चाहिँ माछा पालनका पनि कुराहरू छन् यहाँ।
छन्।
सम्भावना कतिको छ यहाँ हाम्रो पर्सनी?
हाम्रो पर्सौनी पालिका पनि माछा सुपर जोनमा चाहिँ परेको छ। पहिला यहाँ त्यतिको चाहिँ पोखरीहरू थिएन, तर यता हामी आइसके पश्चात चाहिँ पोखरीको चाहिँ विस्तार हुन थाल्यो र त्यसमा हामी प्रयास गरेर माछा सुपर जोनमा हाम्रो पर्सौनी पालिका पनि परिसकेको छ। र त्यस्तो किसिमको भुराहरूमा कति सहयोग दिनुपर्छ त्यो अहिले माछा सुपर जोनबाट नै सञ्चालन हुँदै आएको छ। यो वर्षदेखि चाहिँ अब उसले चाहिँ समन्वय गरेर गर्यो भने पालिकाले पनि त्यसमा ठुलो भुरा किन्नलाई मात्रै र त्यसमा आइपरेका विपदको बेलामा जस्तो आउँछ नि, हावा चल्यो, माछाहरूले अक्सिजन पाएन, माछाहरू धेरै मर्यो, त्यसको लागि कस्तो किसिमको सहयोग गरिन्छ भने विपद व्यवस्थापनको तर्फबाट चाहिँ यो वर्षदेखि त्यो चाहिँ सञ्चालन हुन लागेको छ।
यी यस्ता कुराहरूलाई अगाडि बढाइरहँदाखेरि कृषकहरूको जीवनस्तरमा कतिको फरकपन आएको जस्तो महसुस गर्नुभयो?
त्यो चाहिँ भएको छ। यदि कृषकहरूमा चाहिँ ठुलो चेतना आएको छ, कस्तो किसिमको बाली लगायो भने बढी फसल आउँछ, त्यसमा चाहिँ ध्यान गएको छ। अर्को चाहिँ हाम्रो यो पर्सौनी पालिका तपाईँको मेन रोडमा हेरिरहँदा पनि यसको उत्तरतिर ठुलो भाग छ, एकदम गाउँ गाउँतिर, र त्यो गाउँ गाउँतिर चाहिँ पहिला चाहिँ बाटोघाटोको सुविधा चाहिँ थिएन। मान्छेहरूले उब्जाएका फसलहरू चाहिँ बजारसम्म पुर्याउनलाई साह्रै गाह्रो भइराखेको थियो। अहिले चाहिँ त्यस्तो किसिमको अवस्था छैन। हाम्रो पालिकामा ठुलो मात्रामा चाहिँ मकैको खेती हुन्छ, धानको पनि त्यस्तै हिसाबले खेती हुन्छ, गहुँको पनि त्यस्तै हिसाबले खेती हुन्छ। र अब चाहिँ त्यसको उपज चाहिँ सिँचाइको व्यवस्था भइहाल्यो, आधुनिक किसिमको बिउ बिजनहरू पाइराखेको छ, अब यो मलको चाहिँ व्यवस्था भइराखेको छ। त्यसमा चाहिँ ठुलो फड्को मारेको जस्तो मलाई लाग्छ। तर हजुरले यसको लागि किसानहरूबाट सोधिदिनु भयो भने राम्रो हुन्थ्यो।
मल किसानहरूसँग नि पक्कै हामी सोध्नेछौँ।
हजुर
मलका कुरा यहाँले गरिरहँदाखेरि चाहिँ मल पर्याप्त मात्रामा प्राप्त भएन भने किसानहरूका गुनासो बारम्बार आउने गर्छन्।
आउँछ।
यो के छ यहाँको गाउँपालिकामा?
हेर्नु, यसमा त म तपाईँको साह्रै ठुलो डोलले नै भन्छु, यसमा हाम्रो यो मेगा टेलिभिजनबाट चाहिँ केन्द्र सरकारसम्म यो कुरो जाओस्। नेपालको कृषि क्षेत्र चाहिँ ठुलो भूभाग ओगटेको चाहिँ मधेस एरिया हो, तर हाम्रो यहाँ त मलको उत्पादन छैन। विदेशबाट आउने मल कुन एरियामा कतिको बालीमा कतिको कोटाको मल दिनुपर्ने हो त्यो चाहिँ हाम्रो भएकोमा चाहिँ केन्द्र सरकारले बेमानी गरेको छ। हाम्रो पर्सा जिल्ला, बारा जिल्लामा ठुलो धान खेती हुने, मकै खेती हुने, तरकारी खेती हुने, यसको लागि त मलको कोटा चाहिँ बढी दिनुपर्ने, तर मलको कोटा बढी जान्छ पहाडतिर, उतातिर जग्गा चाहिँ कम छ, हुनुपर्ने हामी कहाँ यता चाहिँ कम बढी हुँदैन। अब यो पालि अहिले नै हेर्नु, अहिले मलको हाहाकार छ। कृषि सामग्री संस्थानले मलाई कति मल दियो त 150 बोरा। अब 10वटा वडामा 7वटा वडामा 10वटा डिलर छ। अब 150 बोरा 10वटा डिलरलाई 15-15 बोरा लिँदाखेरि 15 बोराले कतिको किसानलाई त्यो पुग्छ? गाली खाने हाम्रो स्थानीय सरकार, हामीले यिनीहरू चाहिँ हेरिदिएन। तर बेमानी भएको चाहिँ केन्द्र सरकारबाट हो। उसले नै हाम्रो कोटा पर्याप्त मात्रामा यहाँ जग्गाको क्षेत्रफल नाप्नुहोस् न, कतिको क्षेत्रफल अगोटेको छ, त्यहाँ कतिको मलको आवश्यकता पर्छ, कतिको खेती भइरहेछ, यो त सबै रेकर्ड त छ केन्द्र सरकारसँग।
अथवा कतिको खेती भइरहेको छ।
त्यो हिसाबले कोटा दिनुपर्ने दिँदैन, गाली सुन्नु आउँछ हाम्रो स्थानीय सरकारलाई मात्रै हो। अब त्यसमा हाम्रो बसको कुरो पनि छैन। हामीले यहाँ जतिको मलको हाहाकार भइरहँदा पनि चाहेर पनि स्थानीय सरकारले बाहिरबाट मगाउन सक्दैन, चाहेर पनि स्थानीय सरकारले केन्द्र सरकारसँग झगडा गरेर बढी लिन सक्दैन, किनकि पहिलादेखि नै कोटा नै तोकिदिएको छ, त्यही कोटातिरबाट आउँछ। त यसमा हामीले समस्या छ। इन्डियाबाट अब लुकाई चोराइकन ल्याउँछन्, त्यसमा पनि हाम्रो पुलिस प्रशासनले अति नै जागृति नै गरेको छ। जुन सामान हामी कहाँ छैन त्यो सामान ल्याउँदा त कमसेकम एक बोरा 50 किलो 20 किलो लिएर आउँछ खेतमा छर्नलाई, त्यसलाई पनि गर्न दिँदैन। त्यसको लागि म जोरदार रूपमा केन्द्र सरकारसँग हजुरको यो मेगा टेलिभिजनको माध्यमले मागै गर्छौँ, मेरो जिल्लाको चाहिँ अवस्था भूगोल हेरेर त्यही हिसाबले चाहिँ खादको कोटा चाहिँ दिनु पर्यो।
कार्यक्रममा यहाँले आफ्नो कार्यहरू र आफ्नो विचारहरू र केही गुनासाहरू पनि पोख्नुभयो होइन?
हजुर,
र अन्त्यमा मेगा टेलिभिजन हेरेर बस्नुभएका दर्शकलाई अझै केही कुराहरू मनमा लागिरहेका कुराहरू भन्न मन छ भने कृपया।
अब यसमा त अब हामीले के छ, यहाँ हाम्रो जनताहरूलाई यही कुरो भन्छु, समय, परिवेश र परिस्थितिलाई ध्यान दिँदै आत्तिनुपर्ने काम चाहिँ छैन, बिस्तारै गर्दै जाउँ, किनकि यहाँको जनताहरूले पनि बुझेको छ। म चाहिँ जुन मसँग हुन सक्दैन त्यो कुरो चाहिँ बोल्ने पनि गरेको छैन र आफूसँग हुन नसक्ने काम ढाँट्ने, अरूमा यो म गरिदिन्छु त्यो गरिदिन्छु भन्ने चाहिँ होइन। सँगै जाउँ, मिलेर जाउँ। र यहाँ हाम्रो पालिकामा भन्नुहुन्छ भने सबभन्दा ठुलो विकास 4 वर्षमा के भएको छ भने 4 वर्ष अगाडि जुन यो झै झगडा भइराखेको त्यो चाहिँ अहिले चाहिँ छैन। र त्यस्तै हाम्रो पालिकाका सम्पूर्ण जनता सुखी हुन्, शान्त भएर बसौँ, सबैको मानसिक चेतना बढोस्, पशुपतिनाथले ध्यान दिउँ भन्ने कामनाका साथ र यो मेगा टेलिभिजनले मेरो कुरा चाहिँ जनतामा पुर्याइदिनुमा सहयोग गर्नुभएकोमा हाम्रो यो राजु सरको पुरै टिम समेत मेगा टेलिभिजनको उत्तरोत्तर प्रगतिको कामना।
कार्यक्रम पालिका संवादमा यहाँले हेरिहाल्नुभयो र सुनिहाल्नुभयो, विशेष गरी प्रदेश नम्बर 2 को बारा जिल्ला अन्तर्गतको प्रसौनी गाउँपालिकाका अध्यक्ष भोला प्रसाद गुप्ताज्यूसँग र उहाँले आफूले सकेको जुन प्रयास र जुन सामाजिक सेवामा आफ्नो दत्तचित्त भएर अगाडि बढिरहनु भएको कुराहरू बताउनु भयो। यद्यपि यसरी काम गरिरहँदा पनि कता कति कहिलेकाहीँ चाहिँ आफूलाई अलिकति परिबन्धमा परेको जस्तो, अलिकति हात खुट्टा बाँधेको जस्तो महसुस हुन्छ, किनभने चाहेको जस्तो फराकिलो सोचले हामीले काम गर्न पाउँदैनौँ। यद्यपि हामीलाई सम्पूर्ण जिम्मा हामीलाई भनिए तापनि त्यो कुराहरूमा जुन केन्द्रबाट पाउनुपर्ने जुन किसिमका सहयोगहरू छन् त्यो पर्याप्त मात्रामा नआउँदाखेरि जनताहरूलाई चाहेको जस्तो सेवा गर्न नपाएका गुनासो पनि केही कुराहरू उहाँले राख्नुभयो। आशा छ उहाँको आवाज राष्ट्रिय स्तरमा केन्द्रसम्म पक्कै पनि पुग्नेछ र भोलिका दिनमा यो सुनवाई पनि हुनेछ भन्ने आशाका साथमा कार्यक्रम पालिका संवादबाट आजको लागि म राजु श्रेष्ठ पनि बिदा हुन्छु। हस्त, नमस्ते।